कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म।
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म।
जनताको चासो अनि गुनासो र बोलीसम्म।
कला, साहित्य, मनोरञ्जन, गीत अनि सङ्गीतसम्म।
सुख दुःख, हाँसो रोदन, जीवनको कहानी।
अनुरोध गर्दछु। त्यसै गरी सिन्धुपाल्चोक सेवा समाज युएईका महासचिव श्री सुभाष न्यौपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोलखाली सेवा समाज युएईका अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काभ्रे सेवा समाज युएईका म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धादिङ समाज त्यसै गरी यो कार्यक्रमलाई आर्थिक, नैतिक, भौतिक, मानसिक सम्पूर्ण रूपबाट सहयोग गर्नुहुने ती विशाल हृदयका व्यक्तिहरूलाई पनि हामी ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि खादा ओढाएर दोसल्ला प्रदान गरेर सम्मान व्यक्त गर्नको लागि म स्वयंसेवकज्यूहरूलाई अनुरोध गर्छु। अनुरोध गर्छु। त्यसै गरी अचला कार्की हो, अचला कार्की लेखिएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। टिका दाहाल, यहाँलाई पनि मैले सम्झेँ, अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। मोहन बस्नेतलाई मैले धेरै पटक भनिसकेँ, सायद दोहोरेर तेह्र नाम आएको छ। त्यसै गरी अमरराज पन्थीज्यू, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। आफ्नो योगदान दिए बापत र त्यसमा पनि प्रतिस्पर्धा गरेर र म अवार्ड प्रदान गर्नको लागि मञ्चमा आमन्त्रण गर्छु यस कार्यक्रमका गायिका चयन हुनुभएको छ। गायिका सोनी कुँवर र गीत माया सलल। एकपटक सबैले जोरदार तालीले उहाँलाई सम्मान गरौँ। सर्वोत्कृष्ट लोकदोहोरी गायिका सोनी कुँवर र उसै पनि आफू पनि लेख्ने भएको हुनाले लेख्ने मान्छेहरू विशेष त अझै मनपर्छ सिर्जना गर्ने मध्ये। र सर्वोत्कृष्ट लोकगीतको शब्द लेख्ने हुने सर्जक हुनुहुन्छ। मैले उहाँको लागि पहिले नै ताली मागे, जोरदार तालीबाट बजाइदिनु होला, किन भनेदेखि उहाँ युएकै माटोमा रहनुहुन्छ। त्यसो त यो अवार्ड नेपालबाट प्रदान गरिएको हो, यद्यपि उहाँले युएमा रहेर युए कर्मभूमि लामो समय बस्दा पनि यहाँ लेखेको शब्दले नेपालबाट चयन हुनु आफैमा गौरवको कुरो हो। सोनी भण्डारी मनै मगर। अब हामी नाच्नुपर्छ नेपालदेखि पाल्नुभएकी कलाकार सरिता थापा मगरको साथमा।
सबैजनालाई नमस्ते, दुबईको सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। अनि संगीतकर्मी सङ्घलाई विशेष गरी एकदम धेरै धेरै धन्यवाद। मसँगै पाल्नुहुने चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकमुष्टमा सम्मान गर्न चाहन्छु। अनि यहाँ माथि माथि बस्नुभएको छ हेर्छ हेर्छ सोल्टीहरू, मैले देखिरहेको छु है तपाईँलाई। तल आउनुपर्छ नि नाच्नको लागि। फेरि सबैजना नाच्नुपर्छ, सबैजना रमाउनुपर्छ। यो कार्यक्रम चाहिँ एकदम भव्य र सफल बनाउनुपर्छ। हामी जतिजना छौँ त्यतिजना यतिमै रमाउनु, आफूमा आफूमै रमाउनुपर्छ भने अहिले चाहिँ म एउटा गीत गाउन गइरहेको छु, मेरो आफ्नै आवाजमा रहेको, बाबुकृष्ण परियार र मेरो आवाजमा रहेको। अनि अघि एउटा गीतमा हामीले अवार्ड पनि पाइसक्यौँ, दिनेश श्रेष्ठ र मैले गाएको ए परदेशी भन्ने गीत उहाँले अघि अवार्ड थापिसक्नु भएको छ। उहाँ र मैले गाएको गीतमा सबैजनाले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
पटक युएईमा आज the rock नमस्तेको यो हलमा भव्य रूपमा हामी छैटौँ ज्योति फिल्मस् म्युजिक अवार्ड वितरण गर्न गइरहेका छौँ। यो भनेको तपाईँको वर्षभरिमा निस्केका गीतहरूमध्येबाट विविध विधामा सर्वोत्कृष्ट चयन भएर आउनुभएका कलाकारहरू हाम्रो माझमा हुनुहुन्छ। यस अर्थमा पनि हामी भाग्यमानी छौँ। र अब म अवार्ड ग्रहण गर्नको लागि सर्वोत्कृष्ट मौलिक कौडा गीत गायिकाको अवार्ड वितरण गर्न गइरहेको छु र जसमा सर्वोत्कृष्ट मौलिक कौडा गीत गायिका हामीले अनुमान गरिसक्यौँ। अहिले भर्खरै हामीलाई यति सुन्दर प्रस्तुति मार्फत कौडा नचाएर जानुहुने उनै गायिका सरिता थापा मगर झल्को रह्यो भन्ने गीतको लागि। लेखनतर्फ सर्वोत्कृष्ट काठे गीत शब्द र विजेता हुनुहुन्छ रातो भाले खाऊ गीतको माध्यमबाट गोकुल ढकाल। जोरदार ताली गोकुल ढकालको लागि सर्वोत्कृष्ट काठे गीत शब्द। तर्फबाट र विजेता हुनुहुन्छ सुजाता पाण्डे र गीत रहेको छ बाबा आमा, बाबा आमा गीतको लागि सुजाता पाण्डे उत्कृष्ट मोडल। म पनि यस्तै हुन पाएँ भन्ने लागेको थियो होला है, छैन? त्यसो भए ताली बजाउनुहोस् ल।
Thank you जयसागर दाजुलाई। नमस्ते सबैजनालाई, म लोक तथा दोहोरी गायिका सोनी कुँवर छेत्री। आज राष्ट्रिय लिनलाई पनि अलिकति मिस भयो र यहाँसम्म आउनलाई मौका जुराइदिनु भएकोमा specially thank you so much भन्न चाहन्छु निरेन श्रेष्ठ दाजु, जो यहाँ हुनुहुन्न, उहाँ नहुँदा पनि धेरै धेरै सम्झिएको छौँ। र यहाँ आउनुहुने सम्पूर्ण नाच्नुहोला, रमाउनुहोला। जुन गीतबाट आज मैले अवार्ड पाउन सफल भएको छु, त्यही गीत गाउन चाहन्छु र मेरो गीतको इन्टायर टिमहरूलाई पनि यहीँबाट सम्झिन चाहन्छु। जुन गीत खेम सेन्चुरी दाइ र मैले गाएको थियौँ, माया सलाला, अहिलेको लागि यही गीत गाउन चाहन्छु। मिठो नमिठो केही बोल्न छुटेमा यहाँहरूलाई अहिले नै माफी माग्न चाहन्छु। सबैजना रम्नुहोला, अगाडि अगाडि आएर नाच्नुहोला, साथ सपोर्ट दिनुहोला भन्दै यति बेला माया सलाला ट्र्याक बजाइदिनु होला हाम्रो सिस्टमको दाजुलाई।
तीनवटा अवार्ड रहेका छन् र केही सम्मान रहेका छन्। तीनवटा अवार्डहरूमध्ये सर्वोत्कृष्ट बाल कलाकारको एउटा अवार्ड रहेको छ, जसमा श्रेयसी गुरुङ र गीत अहिले भर्खरै नाचेको म त ढले ढले म त ढले ढले भन्ने गीतमा जो बाल कलाकार देख्नुहुन्छ, उहाँ खासमा युएसएमा बस्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ र उहाँ अहिले उहाँ नै त्यहीँ हुनुहुन्छ। कसैले यो भिडियो खिचेर उहाँसम्म यो सन्देश पुर्याइदिनु होला, किनकि उहाँ युएसमा रहेर पनि नेपाली लोक संस्कृति र कलाको जगेर्नाको निम्ति उत्तिकै सक्रिय हुनुहुन्छ बाल्य अवस्थादेखि नै। र हामीले धेरै धेरै उहाँलाई स्मरण गरेका छौँ, सम्झेका छौँ युएईको माटोबाट। हाम्रो श्रेयसी गुरुङ सानी नानी, तपाईँ जहाँ भए पनि तपाईँको उज्जवल भविष्यको कामनासहित हामीले यो अवार्ड वितरण गर्छौँ र प्रतिनिधि कसैले लिइदिनु हुन, आयोजकको तर्फबाट कसैले यो अवार्ड लिइदिनु हुनको लागि म अनुरोध गर्छु। यो अवार्डबाट अवार्डेड हुनुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ को हो? लोकदोहोरी Model of the Award Karishma Dhakal, वनमा खएर। र यो अवार्डद्वारा अवार्डेड हुनुहुन्छ वरिष्ठ गायक, अग्रज गायक एस कुमार, जो अहिले यहाँ उपस्थित हुनुहुन्न र उहाँको तिमी छौ र त भन्ने गीतबाट यो अवार्ड अवार्डेड गरेको छ।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि संगीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।